सम्पूर्ण साथीहरुमा नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो युट्युब च्यानल जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत। अब Lux Info a family of learning तपाईहरुको आफ्नै च्यानल हो र यहाँनिर अब म तपाईहरुसँग चाहिँ एउटा छुट्टै प्रकारको चाहिँ विषयवस्तु लिएर आएको छु। आज चाहिँ अहिले चाहिँ खुलिरहेको शेयरकै बारेमा रहेको छ र तपाईहरुले भरिसक्नु भएको छ छैन हैन, त्यसको बारेमा चाहिँ कुरा गरौँ। गुरांस लाईफ इन्सुरेन्सको लिलामी शेयर चाहिँ आजबाट बिक्रीका लागि खुला हुँदैछ। आज 2077 को असोज 13 रहेको छ। आजबाट चाहिँ गुरांस लाईफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ लिलामी शेयर आजबाट बिक्रीका लागि खुला गरिएको छ। र कस्तो कम्पनी हो त, सबैभन्दा पहिले चाहिँ एकपटक कम्पनी प्रोफाइल हेरौँ एकपटक चाहिँ। र यसको चाहिँ 2020 9 28 रहेको छ आज हैन, सेप्टेम्बर 29 रहेको छ। तर यो प्रोफाइल सबै कुरा चाहिँ यो शेयरको बारेमा चाहिँ 28 को कुरा चाहिँ लिइराखेको छु मैले, यसको मार्केट भ्यालुहरू सबै कुरा। र यसमा चाहिँ 616 अन्तिम प्राइस रहेको छ र यसको चाहिँ कति घट्यो हैन, कति पर्सेन्टले घट्यो भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ। ओपनिङ रेन्ज 616 रहेको छ भने हाई 618 र लो चाहिँ 613 सम्म चाहिँ पुगेको थियो। डेको कुरा हो। भोल्युम चाहिँ यति टर्न भयो। र यहाँनिर तपाईँको 52 हप्ताकै हाई लो हेर्ने हो भने 1077 सबैभन्दा हाई छ भने 340 सम्म चाहिँ माइनसमा गएको छ। र 180 दिनभित्रको हेर्ने हो भने 517.69 एभरेज मूल्य देखिन्छ भने 120 दिनको हेर्दा 583.38 रुपियाँ रहेको छ। भनेपछि पछिल्लो 120 दिनमा चाहिँ यो राम्रै देखिएको छ हैन। यहाँनिर एभरेजको कुरा गर्दा भने अन्तिम प्राइस 616 मूल्य रहेको छ। सिम्बल चाहिँ GLICL रहेको छ, गुरांस लाईफ इन्सुरेन्स कम्पनी लिमिटेडको, र यो लाइफ इन्सुरेन्स सेक्टरको रहेको छ। शेयर रजिस्टर चाहिँ NMB capital लिमिटेडमा रहेको छ। र यो लेटेस्ट डिभिडेन्ड चाहिँ अब बोनस शेयर 10.5 को र क्यास डिभिडेन्ड चाहिँ 0 अहिले दिइरहेको छैन, यसले बोनस शेयरको रूपमा दिएको छ। इयर चाहिँ 2074-75 मा दिएको थियो र बुक क्लोज डेट भनेर चाहिँ त्यसको डेट चाहिँ राखेको छैन। राइट शेयर चाहिँ रेसियो 1:1 को दरमा दियो। युनिट चाहिँ यति यहाँनिर देख्न सक्नुहुने भयो। र स्टाटस क्लोजिङ डेट चाहिँ यो 20/7/19 मा चाहिँ दिएको कुरा हो। यो अलिकति केही समय पहिला हैन, अहिले चाहिँ 9 हो, 2 महिना अगाडि। र यसको मुभिङ एनालाइसिस यहाँ हेर्न सक्नुहुन्छ, पिभोट एनालाइसिस यहाँनिर हेर्न सक्नुहुन्छ। यसको मुभिङ एनालाइसिस हेर्दा मास चाहिँ 625.20 हैन, सिग्नल चाहिँ बेरिसमा देखियो त्यति बेला हैन, यो 617 र बेरिस, र यो पछिल्लो चाहिँ 517.69 हुँदा अर्थात् यो 180 दिनभित्रको कुरा गर्दा चाहिँ सिग्नल भनेको बुलिसमा देखिन्छ है। बेरिस मार्केटमा चाहिँ यो 617.30 को कुरा देखियो M20 मा हैन। र यहाँ बुलिसमा चाहिँ यो 180 दिनको म्याक्सिमम बुलिसमा चाहिँ के अरे म्याक्सिमम 180 दिनकोमा चाहिँ बुलिस मार्केटमा देखियो। बुलिस भनेको चाहिँ एकदमै यो हाइली बढिरहेको 20% भन्दा बढिरहेकोलाई चाहिँ बुलिस। पछिल्लो केही दिनको मूल्य हेर्दाखेरि चाहिँ यहाँ म केही दिनको चाहिँ मूल्य राखेको छु, 13वटा दिनको मूल्य छ र यसमा चाहिँ 10, 13, 14, 15, 16, 17, 20, 21, 22, 23, 24, 27 र 28 यो सेप्टेम्बरकै हो सबै चाहिँ। र यसको चाहिँ मूल्य हेर्न सक्नुहुन्छ। हाम्रो पछिल्लो चाहिँ 616 हाई लोको कुरा यहाँ हेर्न सक्नुभयो 18 13 रहेको छ भने लास्ट 616 नै रहेको छ। पर्सेन्ट चाहिँ 0.65 माइनसमा देखियो र 85 एक हजार क्वान्टिटीको चाहिँ टर्नओभरको कुरा रह्यो। यहाँनिर टर्नओभर हेर्न सक्नुहुन्छ, यो किता हो र क्वान्टिटीको कुरा हो यो। अनि र यहाँनिर हेर्नुहुन्छ अघिल्लो दिनको मूल्य हेर्दा 628 थियो, तर यहाँ चाहिँ 0.1.12 माइनस पर्सेन्टमा चाहिँ चेन्ज भयो। यसरी चाहिँ तपाईँले केही दिनको मूल्य पनि तपाईँले एनालाइसिस गरेर हेर्नु होला। अब डिभिडेन्ड हिस्टोरी हेर्दा चाहिँ यसको के छ भने गुरांस लाईफ इन्सुरेन्स कम्पनी लिमिटेडको डिभिडेन्ड हिस्टोरी हेर्दा चाहिँ तपाईँको 10.50 चाहिँ यो हाम्रो बोनस शेयरको रूपमा दिएको हो हैन, तर क्यास डिभिडेन्ड चाहिँ यसमा छैन। र यो 8% को दरले चाहिँ यहाँनिर क्यास डिभिडेन्ड दिएको हैन। अनि त्यसै गरी चाहिँ यहाँ बोनस शेयर 8% को दरले, त्यसै गरी 8% को दरले यहाँनिर पनि क्यास डिभिडेन्डको पर्सेन्ट तपाईँले देखाइरहेको छ। क्यास डिभिडेन्ड पर्सेन्ट टोटलमा चाहिँ यति पर्सेन्ट भनेर चाहिँ यहाँनिर देखिरहेको छ। तपाईँको यहाँ टोटलमा चाहिँ 65,000 भनेर देखियो है। यहाँनिर 6.5 सरी 65,000 6.5। र बुक क्लोज डेट चाहिँ कहिले कहिले भयो भन्ने कुरा छ। यो पछिल्लो चाहिँ यो भएको छैन, यो 74-75 फिस्कल इयरको चाहिँ हाम्रो बाँकी नै रहेको छ। तर हाम्रो 73-74 को मात्रै हेर्दाखेरि चाहिँ 19 को 3 जनवरी मार्च 20 मा चाहिँ बन्द भइसकेको थियो। यो चाहिँ 8% को दरले बोनस शेयरको रूपमा चाहिँ दिएको कुरा थियो। तपाईँहरूले अलिकति यसको हिस्ट्री पनि हेर्न सक्नुभयो। अब चाहिँ म सुरु गर्छु। गुरांस लाईफ इन्सुरेन्स कम्पनी लिमिटेडले अवतरित हकप्रद शेयर लिलाम बडाबड गरी आज जुन चाहिँ असोज 13 रहेको छ मङ्गलबार, आजदेखि चाहिँ बिक्रीका लागि खुला गरेको छ।
गुरांस लाईफ इन्सुरेन्स company limited, Shri Raj Bhawan Tinkune, post box number 19 479, Kathmandu, Nepal हैन। फोन नम्बर र फ्याक्स इमेलहरू यहाँ दिएको छ। संस्थापक तथा सर्वसाधारण समूहको अवतरित हकप्रद शेयर लिलाम बढाबढ गरी बिक्री गर्ने बारेको सिलबन्दी बोलपत्र सम्बन्धीको सूचना भनेर भनिएको छ। यसमा चाहिँ कहिलेसम्म दिने त आवेदन लिलाम शेयरको लागि? यस गुरांस लाईफ इन्सुरेन्स कम्पनी लिमिटेडले हकप्रद शेयर निष्कासनको लागि आवेदन माग गरेकोमा संस्थापक समूहतर्फ चाहिँ 3,37,565 किता र सर्वसाधारण समूहलाई चाहिँ 2,52,449 किता गरी जम्मा चाहिँ 5,90,014 किता चाहिँ शेयरको लागि आवेदन नपरेकोले उक्त शेयरहरू लिलाम बढाबढ गरी बिक्री गर्न यस कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार संस्थापक शेयर खरिदको लागि यस कम्पनीमा हाल कायम रहेको विद्यमान संस्थापकहरूले मात्र तथा सर्वसाधारणको शेयर खरिद गर्ने इच्छुक व्यक्ति, कम्पनी, सङ्घ संस्थाहरूले मिति 77 को 6 महिना 19 गते दिउँसो 2 बजे भित्रमा तल उल्लेखित सङ्कलन केन्द्रहरूमा आइपुग्ने गरी प्रति किता के कति दरमा रेटमा लिन कबुल गर्ने हो सो समेत खुलाई गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्नुहुन अनुरोध गरिन्छ। साथै बोलपत्र फारम लाहाछाप लगाई सिलबन्दी गरिएको हुनुपर्नेछ भनेर भनिएको छ हैन। यो चाहिँ हामीले गोप्य टेन्डर जस्तै खालको हो। यो तपाईँले गएर यो गर्नुपर्ने ठाउँमा जुन चाहिँ यहाँ मैले अहिले देखाउँछु तपाईँहरूलाई यसको कहाँ कहाँबाट दिन पाइने भनेर त्यहाँ गएर चाहिँ तपाईँले यसलाई बोलपत्र फारम भरेर तपाईँले चाहिँ कागजातसहित पेश गर्नुपर्ने हुन्छ। अब हेरौँ भाउचर वा रकम कसरी जम्मा गर्ने त? बोलपत्र बापतको रकम जम्मा गर्दा चाहिँ गुड फर पेमेन्ट बनाउन ब्याङ्कमा जानुपर्ने हो खासमा त हैन। तर त्यहाँ भिडभाड हुने र कोभिड-19 को संक्रमण जोखिमको समेत हुने भएकोले चाहिँ सोबाट आफू र अन्य समेत बच्न बचाउन सम्पूर्ण आवेदकहरूले आफूले चाहिँ कबुल गरेको जम्मा रकम आवेदनको फारम र क्लियरिङ शुल्क समेत गरेर स्विफ्ट ट्रान्सफर पनि गर्न सकिने भयो। तपाईँको कनेक्ट आइपिएस जस्ता विद्युतीय माध्यमबाट चाहिँ उल्लेखित ब्याङ्कहरूमा सम्बन्धित आवेदकको चाहिँ नाम र हिताग्राही नम्बर, डिम्याट एकाउन्ट नम्बर उल्लेखित गरी सोको यो ट्रान्जेक्सन कपी अनिवार्य रूपमा संलग्न गरी बोलपत्र पेश गर्नुहुन सुझाव अनुरोध गर्दछौँ भनेर चाहिँ नोटिस आएको छ। तपाईँहरूले चाहिँ कहाँ कहाँबाट फारम बुझाउन भर्न सकिन्छ त? अब यहाँनिर हेर्नु होला, एनएमबी क्यापिटल लिमिटेड नागपोखरी काठमाडौँ, एनएमबीकै यो सबै एनएमबी हो है, सबै एनएमबी हो, तर एउटा चाहिँ यहाँनिर साइन रेसुङ्गा रहेको छ। यो चाहिँ एउटा पहिलो क्यापिटल हो, बाँकी सबै ब्याङ्क हुन् एनएमबीको, र एउटा चाहिँ Sign Resunga development bank limited शाखा कार्यालय दाङबाट पनि तपाईँले बुझाउन सक्नुहुन्छ। बाँकी चाहिँ सबै एउटा चाहिँ फर्स्टको एनएमबी क्यापिटल लिमिटेड नागपोखरी जाँदा पनि भयो, बाँकी चाहिँ एनएमबी सबै ब्याङ्क हुन्। यसको चाहिँ शाखा कार्यालय सबै शाखा कार्यालय नै भयो। यसको चाहिँ एउटा रङ्गेली रोड विराटनगर, बिर्तामोड झापा, आदर्शनगर वीरगञ्ज, भानुचोक जनकपुर, नयाँ मार्ग हेटौँडा, नारायणगढ चितवन, त्यसै गरी new road Pokhara, Mahendrapath Baglung, Milanchowk Butwal, Surkhet road Nepalgunj, Birendranagar Surkhet, bus park road Dhangadhi र भीमदत्त महेन्द्रनगरबाट चाहिँ तपाईँले बुझाउन सक्नुहुनुभयो। र एउटा चाहिँ डिफ्रेन्स ब्याङ्क छ, एउटा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ दाङ कार्यालयबाट बुझाउन सक्नुहुन्छ। अब जसमध्ये चाहिँ संस्थापक समूहको अघि पनि भने मैले 3,37,565 किता र सर्वसाधारण समूहको चाहिँ 2,52,449 किता चाहिँ शेयर लिलाम बढाबढ गरिएर बिक्री गर्न लागि छ। यो चाहिँ बिक्री नभएको शेयरहरू हो पहिलाको चाहिँ। र यसको चाहिँ न्यूनतम तपाईँले 100 रुपियाँ त राख्नै पर्ने भयो होइन प्रति किता। तपाईँले अब जस्तो 100 किता लिन चाहनुभयो भने 100 इन्टु 100 दरले चाहिँ 10,000 होइन तपाईँको चाहिँ लाग्ने भयो। र अन्य चाहिँ अब यो यसको बारेमा हेर्दा चाहिँ अब यो किता त भइहाल्यो, तपाईँले कम्तीमा 100 रुपियाँ राख्नै पर्यो प्रति किता होइन। अनि र त्योभन्दा बढी चाहिँ जस्तो तपाईँले 150 को दरले पनि राख्न पाउनुहुने भयो। यसको अहिलेको मूल्य हेर्नुहुन्छ भने चाहिँ तपाईँको 616 भनिहालेँ होइन, त्योभन्दा मुनिसम्म त तपाईँले 500 राख्न पनि सक्नुहुने भयो। जसले जति धेरै मूल्य राख्छ उसले नै शेयर पाउने हो। यसमा चाहिँ मैले हिजोको भिडियो पनि हेर्नु होला, त्यसबाट सबै कुरा बुझ्नुहुन्छ अक्सन शेयरको। सिलबन्दी बोलपत्र पेश गर्ने मिति चाहिँ आजबाट 19 गतेसम्म रहेको छ, आज 13 गते। र यो भिडियो पनि मैले आज नै बनाएको छु। कहिलेसम्म दिने आवेदन र कसले गर्दैछ बिक्री प्रबन्धक भन्ने कुरा हेरौँ। शेयरको न्यूनतम मूल्य चाहिँ प्रति किता तपाईँले 100 रुपियाँ राख्नुपर्ने हुन्छ र त्योभन्दा बढी जति पनि राख्न सक्नुहुने भयो होइन, कम चाहिँ राख्न पाइएन। यसको अङ्कित बोलपत्र पेश गर्नु पर्दैन, अदरवाइज तपाईँको चाहिँ रिजेक्ट हुन्छ यसको चाहिँ। र लगानीकर्ताले चाहिँ असोज 13 गतेदेखि असोज 19 गते ब्याङ्किङ समय भनेको छ, 2 बजेभित्रमा भनेर तोकिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यसको चाहिँ बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ, मैले बारम्बार दोहोऱ्याइसकेँ। हुन्छ, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला र लक्ष्य इन्फो फ्यामिली अफ लर्निङलाई चाहिँ सब्सक्राइब गर्दै माया गर्नुहोला भन्न चाहन्छु।
र यसको चाहिँ केही नबुझ्नु भएको तपाईँले चाहिँ केही आवश्यक कुराहरू सोध्नु छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा पनि खुल्दैछ, त्यहाँ राख्न सक्नुहुन्छ। यसको कुरा रह्यो। कम्पनी प्रोफाइल हेर्नुहोला, पछिल्लो दिनको मूल्य हेर्नुहोला, डिभिडेन्ड सेयर हेर्नुहोला, कहिले बाँड्यो, यसको हिस्ट्री होइन, गुरांस लाईफ इन्सुरेन्सको चाहिँ यो कहिलेबाट बिक्री गर्दैछ यसको बारेमा हेर्नुहोला, भौचर रकम कहाँबाट जम्मा गर्ने भन्ने बारेमा पनि डिटेल हेर्नुहोला, बुझाउन कहाँबाट जाने भन्ने कुरामा पनि हेर्नुहोला र यसको बिक्री प्रबन्धकको कुरा जानकारी भइहाल्यो, कति सेयर छन् भन्ने कुरा पनि भइहाल्यो। तपाईँले चाहिँ कम्तीमा 100 रुपियाँ चाहिँ राख्नै पर्ने हुन्छ र त्योभन्दा मूल्य चाहिँ जति पनि बढाएर राख्न सक्नुहुन्छ, 616 भित्रमा 700 पनि राख्न सक्नुहुन्छ होइन। र जसले चाहिँ जति धेरै मूल्यमा चाहिँ उनीहरू राखेको हुन्छ स्ट्यान्डर्ड जस्तै खालको तपाईँले चाहिँ जति माग गर्नुभयो त्यति नै सेयर पाउनुहुनेछ। हुन्छ, भिडियो हेरिदिनु भएको सबैजनालाई धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो सम्मको लागि प्रतीक्षा गर्नुहोला। म फेरि अर्को कुनै कम्पनीको चाहिँ यस्तै प्रोफाइल लिएर आउनेछु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।